दर्शकवृन्द, अहिले म धरानमा छु, यहाँ श्रीजङ्गा चोकमा छु। यहाँ तपाईँले प्रत्यक्ष देख्नुहुन्छ जेनजीका एक चाहिँ यहाँ धरानको काठमाडौँमा चाहिँ उहाँको गोली लागि मृत्यु भएको थियो। त्यस कारणले पनि यहाँनिर चाहिँ यहाँ आर्मी देख्नुहुन्छ, सब भान त्यहाँ देख्नुहुन्छ। त्यस कारणले म यहाँ प्रत्यक्ष आएको छु। आखिर के भएको रहेछ, कसो भएको रहेछ, सम्पूर्ण जानकारी म दिनेछु। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले आर्मीको हेलिकप्टर बाट विराटनगर आयो। विराटनगरदेखि चाहिँ तपाईँको अहिले आर्मीको गाडीमा आउँदैछ। आर्मी पनि त्यहाँ देखाउँछु, आउनुहोस्, तपाईँ भिडियो अन्तिमसम्म हेर्नुहोस्, आउनुहोस्, म देखाउँछु।
नेपाल राष्ट्रलाई चाहिँ हालीमुहाली होस् भनेर गरिएको बलिदानी होइन। यो बलिदानीलाई मूर्त रूप दिनका लागि नेपाली जनताले माग गरेको, नेपाली जनताको हितमा हुने संविधान कोरिनुका लागि र त्यो लागू हुनका लागि, कार्यान्वयन हुनका लागि यो जेनजीको आन्दोलन एउटा सुरुवाती आन्दोलन हो। यसलाई चाहिँ सम्पूर्ण नेपाली देशभक्तहरूले चाहिँ यसलाई एक ढङ्गले चाहिँ जेनजीको आन्दोलनको रगत बगाउने जो हुनुहुन्छ उहाँहरूको बलिदानीलाई खेर नजान दिनका लागि सञ्चारकर्मीहरू, निजामती कर्मचारीको देशभक्तहरू, सम्पूर्ण चाहिँ सुरक्षाकर्मी, सुरक्षा निकायका देशभक्तहरू, नेपाली जनताका देशभक्तहरू, सम्पूर्ण देशभक्त राष्ट्रप्रेमी जनताहरूले चाहिँ अहिले एकजुट भएर जुरुक्क उठेर चाहिँ यो बलिदानीलाई मूर्त रूप दिनुपर्ने मैले चाहिँ देख्छु।
हजुर।
दर्शकवृन्द, यति बेला जेनजीको आन्दोलनमा गत भदौ 24 गते काठमाडौँमा गोली लागि मृत्यु भएका धरानका साजन राईको शव यति बेला धरान ल्याइएको छ। शवलाई विराटनगर ल्याइयो, त्यसपछि एम्बुलेन्स मार्फत धरान ल्याइएको हो। र अब उनको पार्थिव शरीरलाई धरानको भानुचोकमा लगी श्रद्धाञ्जली सभा गरिने र त्यसपछि आज नै अन्त्येष्टि गरिने जानकारी प्राप्त भएको छ।
सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी आम नागरिकहरूमा आजको यस दुःखद घडीमा हामी यो धरानको भानुचोकमा उपस्थित भएका छौँ र हामीलाई थाहै छँदैछ, विगत 72 दिनभित्रमा नेपालमा भएको आमूल परिवर्तनको एकजना योद्धा धरानले पनि पाएको छ। यो आमूल परिवर्तनमा धरानले पनि एउटा रगत बगाएको छ र यो रगतको सम्मानको लागि सम्पूर्ण धरानका न्यायप्रेमी आम जनताहरू यहाँ हामी भेला भएका छौँ। यो आमूल परिवर्तनको लागि धरान नगरपालिका वार्ड नम्बर 5, 5 चौर निवासी साजन देवान राईले आफ्नो जीवन आहुति दिनुभएको छ र देशको परिवर्तनको लागि, समृद्ध नेपाल निर्माणको लागि उहाँले आफ्नो अमूल्य जीवनलाई राष्ट्रको बाटोमा अन्त्य गर्नुभएको छ। यो दुःखद घडीमा आज हामी यहाँ श्रद्धाञ्जलीका लागि सम्पूर्ण न्यायप्रेमी जनताहरू भेला भएका छौँ। घटनाको विवरण सबैले थाहा छँदैछ, यो परिवर्तनको लागि नेपालमा 72 जनाले अहिलेसम्म रगत बगाइसकेको छ। 72 जनाभित्र धरानले पनि एउटा शहीद पाएको छ। एक हिसाबले नयाँ नेपाल निर्माणको लागि हामीले यो गौरव गर्नुपर्ने विषय पनि हो। दुःख त छँदैछ, मृत्यु अवश्यम्भावी हो, मान्छे अवश्य मर्नेछन्, तर हाम्रो साजन म्याहुङ राईको मरण अत्यन्त उच्च गौरवको साथ भएको छ। उहाँको मृत्युलाई हामीले आज आँसुमा फाल्ने भन्दा पनि हामीले गौरवले छातीमा सजाउनु पर्ने उहाँको मरण भएको छ र देशले एउटा सबुत पाएको छ। आज हामी यहाँ छोटो कार्यक्रमको लागि यहाँ हामी उपस्थित भएका छौँ। उहाँलाई राष्ट्रिय सम्मानको लागि राष्ट्रिय झन्डा उडाउने र हाम्रो उहाँको आदरको जातीय संस्थाको तर्फबाट झन्डा उडाउने कार्यक्रम मात्रै रहेको छ। योभन्दा बढी कार्यक्रम रहेको छैन। यसका लागि राष्ट्रिय संस्थाबाट हाम्रो अध्यक्षहरू उपस्थित हुनुहुन्छ र राष्ट्रिय झन्डाको राष्ट्रिय सम्मानको लागि हामी यहाँ गइरहेका छौँ।
जानु नि एकछिन त तपाईँ।
र यसपछि अब नगर परिक्रमा गरेर उहाँको जन्म घर नम्बर 5 चोकमा लगेर धर्म जिल्लाको जङ्गलमा हाम्रो मृत्युमा अन्त्येष्टि गरिने कार्यक्रमलाई सबैलाई म यहाँ जानकारी गराउन चाहन्छु। आजको दिन दुःखद घडी भए तापनि आजको दिनले हाम्रो नेपालको ऐतिहासिक, राजनैतिक र समृद्धिको विकास परिवर्तनको लागि एउटा इँटा धरानले थपेको छ। यो गौरवको विषय हो। अब उपरान्त हामीले यसरी रगत बगाउन नपरोस्, अब उपरान्त यसरी हामी मर्न नपरोस् भन्नको खातिर हाम्रो साजन म्याहुङ राईको रगतले हामीलाई भनिरहेको छ, धरानका मात्रै जनताले होइन, नेपालका सम्पूर्ण जनताहरूले अब उपरान्त समृद्ध नेपालको लागि हामीले सही राजनैतिक धार समाउनु पर्ने रहेछ, सही राजनैतिक व्यक्तिलाई समाउनु पर्ने रहेछ। गलत राजनैतिक व्यक्ति र गलत राजनैतिक प्रणालीमा हामीले प्रवेश गर्यौँ भने यसरी नै हामीले स्वतन्त्रको लागि र स्वाभिमानको लागि रगत बगाउनु पर्ने कम्युनिटी रहेछ भन्ने कुरा साजन राईको शहादतले हामीलाई याद गराउन गइरहेको छ। मनमा दुःख छ, छाती टोकिरहेको छ, छाती दुखिरहेको छ, आँखा बगिरहेको छ, तैपनि राष्ट्रिय स्वाभिमानको लागि, राष्ट्रिय स्वतन्त्रताको लागि उहाँले गर्नुभएको योगदानको कदरको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। उपरान्त हामी राष्ट्रिय स्वाभिमानको लागि र स्वतन्त्रको लागि यो रगतलाई धरानले बगाएको रगतलाई हामीले सधैँभरि उच्च सम्मान गरिरहेका छौँ। हामी मेयर साहबको हाम्रा नगर पिता हाम्रो यहाँ उपस्थित भइसक्नु भएको छ।
दर्शकवृन्द, यति बेला धरानका मेयर हर्क साम्पाङले मृतक साजन राईको शवमा माल्यार्पण गर्नुभएको छ।
धरानका मेयर साहब आइसक्नु भएको छ। अब म हाम्रो छोटो यो औपचारिक कार्यक्रमलाई यहाँ अगाडि बढाउन लागिरहेको छु। म विश्व सिंह मेवान, हाम्रो मेवान संस्थाको महासचिव, केन्द्रीय महासचिव। म यहाँ आज हामी राष्ट्रिय सम्मानका लागि धरानका नगर पिता आदरणीय हर्क साम्पाङज्यूलाई यहाँ हामीले म उहाँलाई राष्ट्रिय सम्मान गर्नुभन्दा अगाडि उहाँको छोटो परिचय र गाउँ राख्नुको लागि म उहाँलाई उहाँको हुनुहुन्थ्यो र कसरी शहादत प्राप्त गर्नुभयो भन्ने कुरा म छोटो परिचय दिन चाहन्छु। साजन म्याहुङ राईको जन्म 2040 साल मनमरी 7 गते सुरुवातमा जिल्लाको सिलिकन गाउँपालिका याफ्नु भएको थियो र उहाँ सानैमा बसाइ सरेर धरानको नगरपालिका हालको वार्ड नम्बर 5 आफताको बसोबास गर्नुहुन्थ्यो।
त्यो हातले ल,
उहाँको बुवाको नाम भगवान म्याहुङ राई थियो, आमाको नाम मनमाया म्याहुङ, त्यसै गरी पत्नीको नाम
एउटा हातले अर्को हातलाई सपोर्ट गर्छ।
र उहाँको दुई पुत्रहरू र दिमा म्याहुङ अहिले हुनुहुन्छ। उहाँको विवाह 2068 साल 2011 भएको थियो र विवाह पश्चात उहाँले पत्नी कसोमा क्लास हाई सेकेन्डरी
आन्टी अलिक गर्नु न, अलिक
गोली लागेर उहाँको शहादत भएको छ। र दुःखको कुरा, उहाँ शहादत प्राप्त भएको कुरा आफन्तहरूलाई दुई दिनपछि मात्रै थाहा भयो, किनकि उहाँका दुईजना बालकहरू चाहिँ कोठामा थिए। आफ्ना अभिभावक कहाँ गए भन्ने कुरा बालकहरूलाई थाहा थिएन। छिमेकी इष्टमित्रले बालकहरूको अभिभावक आइसकेपछि भएर यो उहाँको शहादत प्राप्त गरेको जानकारी पनि हामीलाई हिजो प्राप्त भयो। म यसरी देशको स्वतन्त्रताको लागि, भ्रष्टाचार विरोधी अभियानको लागि र नागरिक स्वतन्त्रताको लागि आफ्नो जीवन आहुति दिने स्वर्गीय साजन ल्याहाङ राईलाई राष्ट्रिय सम्मानका साथ राष्ट्रिय झन्डा उडाएर सम्मान गरिदिनुको लागि सम्मान गर्नुभन्दा अगाडि म तपाईँहरूलाई उहाँको आत्माको चिरशान्तिको लागि र उहाँले बगाएको रगतको उच्च मूल्याङ्कनको लागि एक मिनट मौन धारण गरिदिनुको लागि हाम्रा नगरपिता लगायत सञ्चारकर्मी र आम जनताहरूमा हार्दिक अनुरोध गर्दछु। म सुरु गर्छु। एक मिनट शहीदको चिरशान्तिको लागि मौन धारण गर्न हार्दिक अनुरोध गर्छु। सुरु। धन्यवाद। अब म राष्ट्रिय सम्मानको लागि यो राष्ट्रिय झन्डा उडाएर शहीदलाई सम्मान गर्नुको लागि नगरपिता हाम्रो आदरणीय
दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ पूर्वी न्युज र धरानका मेयर हर्क साम्पाङले जेनजीको आन्दोलनमा गत भदौ 24 गते काठमाडौँमा प्रहरीले चलाएको गोली लागि मृत्यु भएका धरानका साजन राईको पार्थिव शरीरमा यति बेला राष्ट्रिय झण्डा ओढाएर सम्मान व्यक्त गर्नुभएको छ।
हाम्रो अध्यक्ष शङ्करदास ल्याहाङज्यू हुनुहुन्छ, शङ्करदास ल्याहाङज्यू कहाँ हुनुहुन्छ? शङ्करदास ल्याहाङज्यू कहाँ हुनुहुन्छ? अब हाम्रो जातीय संस्थाको झन्डा उडाएर सम्मान गरिदिनको लागि हाम्रो शङ्करदास ल्याहाङज्यूलाई हार्दिक अनुरोध गर्छु। अब हामीसँग एउटै मात्रै मन्तव्य रहेको छ। यो मन्तव्य हाम्रो शवयात्रा सुरु हुनेछ। यो शहीदले बगाएको रगतलाई
र भने उहाँको पार्थिव शरीरलाई यो श्रद्धाञ्जली सभापछि अन्त्येष्टिको लागि लगिँदैछ।
त्यसको लागि।
अगाडि जाउँ अब अगाडि।
अगाडि गएर अलिकति खिचिदेऊ अनि यता आउन भयो होला।